प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 21 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साउन 21 गते बिहिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, आजको विशेष उपाय के रहेको छ, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। साथै हामीहरूले भिडियोको सुरुमा आजको तिथिमिति पञ्चाङ्ग, आजको दिनभरिको शुभ अशुभ समय बताउनेछौँ। पक्कै पनि भिडियो हेरिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरू मसँग पर्सनली चिना टिप्पण कुण्डली हेराउन कुनै विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् सबैभन्दा पहिला सुरु गरौँ आजको पञ्चाङ्गबाट। 2083 साल श्रावण 21 गते बिहिबार, तदनुसार सन् 2026 अगस्त 6 तारिक रहेको छ। श्रावण कृष्ण पक्षको अष्टमी तिथि, भरणी नक्षत्र, गण्डयोग, कौलवकरण, आनन्दादि योगमा पद्मयोग रहेको छ भने आज चन्द्रमा राति 11 बजेर 47 मिनट जाँदासम्म मेष राशिमा, तत्पश्चात वृष राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 30 मिनट जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 48 मिनट जाँदा हुनेछ। अब भने आजको दिनभरिको शुभ अशुभ समय। आज बिहान 11 बजेर 42 मिनटबाट मध्याह्न 12 बजेर 35 मिनट जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने बिहान सूर्योदय भएदेखि बिहान 7 बजेर 9 मिनट जाँदासम्म शुभ समय रहेको छ। बिहान 10 बजेर 29 मिनटबाट मध्याह्न 12 बजेर 9 मिनट जाँदासम्म चर बेला रहेको छ भने 12 बजेर 9 मिनटबाट दिउँसो 1 बजेर 49 मिनट जाँदासम्म लाभ बेला रहेको छ। दिउँसो 1 बजेर 49 मिनटबाट 3 बजेर 29 मिनट जाँदासम्म राहुकाल रहेको छ। यो राहुकाल भने एकदम नराम्रो भनिन्छ भने बेलुका 5 बजेर 9 मिनटबाट सूर्यास्तसम्म भने शुभ समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ होस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिमै रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमा, जसका कारणले गर्दाखेरि आज तपाईँको बोलीको प्रभाव रहनेछ। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीबाट तपाईँले आज लाभ लिन सक्नुहुनेछ। रोकिएका काम धन्दालाई तपाईँले अगाडि बढाउनका लागि आजको समय उत्कृष्ट रहेको छ। आज तपाईँको व्यक्तित्वबाट अरू प्रभावित हुनेछन् र पुराना समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ काममा ध्यान केन्द्रित हुनेछ। साथीभाइ इष्टमित्रबाट सहयोग प्राप्त हुनेछ। आज तपाईँमा रचनात्मकता, सौन्दर्यप्रतिको झुकाव र आकर्षणमा वृद्धि हुनेछ भने मानसिक रूपमा दृढ र स्पष्ट हुनुहुनेछ। शरीरमा स्फूर्ति र ऊर्जा उच्च रहनेछ। पुराना स्वास्थ्य समस्याहरूमा सुधार आउनेछ भने यद्यपि अत्याधिक हतार वा रिसले गर्दा सानोतिनो चोटपटक वा टाउको दुखाइ हुन सक्ने भएकाले धैर्य कायम राख्नुहोला। नयाँ योजना बनाउनका निमित्त अथवा भनौँ कुनै व्यापारिक कार्यहरू सुरु गर्नका निमित्त, अड्किएका पुराना कामहरू अगाडि बढाउनका निमित्त आजको दिन निकै उत्तम छ। सहकर्मीहरूसँग तपाईँको किसिमको समन्वय बन्नेछ, जसले तपाईँलाई ठूलो सफलता दिनेछ। आर्थिक दृष्टिकोणले आजको दिन राम्रो छ। लगानीका अवसरहरू प्राप्त हुनेछन् भने भौतिक सुख सुविधा, वस्त्र, उपहारका क्षेत्रमा केही खर्च बढे पनि आम्दानीका नयाँ स्रोतहरू पहिलाउन सफल हुनुहुनेछ। दाम्पत्य तथा प्रेम सम्बन्धमा मधुरता छाउनेछ। जोडीहरूबीच आकर्षण र आत्मीयता बढ्नेछ। परिवारसँग रमाइलो समय बिताउने मौका मिल्नेछ। अविवाहितहरूका लागि नयाँ सम्बन्धको प्रस्ताव आउन सक्ने योग छ। विद्यार्थी भाइ बहिनीहरूका लागि अध्ययन अध्यापनमा मन जानेछ। विशेष गरी कला, साहित्य र रचनात्मक क्षेत्रमा जोडिएका विद्यार्थीहरूका लागि आजको दिन उपलब्धिमूलक रहेको छ। रिसाएर टाढा गएका व्यक्तिहरूलाई तपाईँले आज नजिक बनाउने प्रयत्न गर्दा नजिक हुन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त बिहान सूर्योदयको समयमा, बिहान उज्यालो हुने समयमा हनुमान चालिसाको पाठ गर्नुहोस् र देवीलाई राता फुल चढाएर कामको सुरुवात गर्नुहोस्। दिन तपाईँका लागि फलदायी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनुभएको छ हनुमान। ओम हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको हो 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट 12औं भावमा गोचर गरेको छ। आज जति पनि तपाईँहरू घरमा घरियासी काममा भन्दा पनि तपाईँ अलिकति सामाजिक काममा चाहिँ जो व्यक्ति एक्टिभ हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले आज सामाजिक क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। हुन त आज कामको बढी चाप हुन सक्छ, दौडधुप हुन सक्छ, अनावश्यक कुराहरूले तपाईँलाई सताउन सक्छ, जसले गर्दाखेरि स्वास्थ्यमा हल्का समस्या हुन सक्छ, मन विचलित हुन सक्छ, आलस्यता बन्न सक्छ। त्यसैले धैर्य भएर नहात्तिकन एकदम एक्टिभ भएर तपाईँहरू आज अगाडि बढ्नुपर्ने देखिन्छ। आज सानातिना कुराहरूमा जोसँग पनि झैझगडा हुन सक्छ, मन बाझिन सक्छ। त्यसैले एकदम धैर्य रहने, कम बोल्ने, संयमित रहने गर्नुपर्ने हुन्छ। भने आजको दिन आफूले राम्रो गर्न खोज्दा पनि नराम्रो हुँदाखेरि मन खिन्न हुन सक्छ भन्ने दिन हो। हुन त आज केही खर्चिलो पनि देखिएको छ, त्यसैले खर्च पर्चमा आज तपाईँले एकदम ख्याल गर्नुपर्ने देखिन्छ। खर्चमा अलिकति खर्चिलो दिन भए पनि तपाईँलाई दीर्घकालीन रूपमा आजको खर्चले तपाईँलाई लाभ दिन्छ भन्ने दिन पनि हो। हुन त रचनात्मक कार्यमा तपाईँको मन जानेछ र आध्यात्मिक शान्तिका दृष्टिले आजको दिन निकै फलदायी रहने देखिएको छ। भने आज तपाईँहरूका लागि कार्यक्षेत्रमा अलिअलि सतर्कता भने अपनाउनु पर्ने देखिन्छ। आफ्ना कामहरू, आफ्ना योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्दा सफलता मिल्छ। अब घरभन्दा बाहिर परदेशमा रहेर काम गरिरहनु भएको छ भने पक्कै पनि केही न केही लाभ हुनेछ। आज भौतिक सुख सुविधा, यात्रा वा घरयासी सामानमा खर्च बढ्ने योग छ। यद्यपि आज शुक्र ग्रहको पनि प्रभाव तपाईँलाई देखिएका कारणले गर्दाखेरि खर्च भए पनि मनमा प्रसन्नता ल्याउँछ। अनावश्यक र हतारको लगानीबाट भने बस्नुहोला। साथीभाइ जीवनसाथीहरूसँग सम्बन्धमा केही केही कुराले चिसो ल्याउन सक्छ, त्यसैले सम्बन्धमा एकअर्काको सम्मान गरेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ र व्यक्तिगत गोप्यता कायम राख्दा सम्बन्ध अझ बलियो बन्दछ। विद्यार्थीहरूका लागि आजको दिन सामान्य रहेको छ। विदेश अध्ययनको तयारी गरिरहेका वा कुनै रचनात्मक विषय पढ्दै गरेका विद्यार्थीका लागि भने दिन विशेष सफलतादायी रहनेछ। गृहिणीहरूका लागि आजको दिन व्यस्त रहने दिन हो भने आज नयाँ काम गर्न, नयाँ लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। पुरानै काममा अघि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूले सामान्य स्वास्थ्यप्रति ध्यान दिनुहोला, चोटपटक लाग्न सक्छ। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि आज बिहान महालक्ष्मीको पूजा गरी सेतो मिठाई वा दुध दान गर्नुहोस्। घरबाट निस्कँदा अत्तर पर्फ्युमको प्रयोग गर्नुहोस्। काममा आएका बाधा हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ घिउ रङ, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता माता महालक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं भावमा गोचर गरेको छ। 11औं भावमा रहेको चन्द्रमाले तपाईँलाई विभिन्न किसिमको लाभ, विभिन्न क्षेत्रमा चाहिँ फाइदा दिइरहेको छ। जसले गर्दाखेरि सबभन्दा पहिलो कुरा त तपाईँले गर्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीबाट तपाईँलाई लाभ मिल्नेछ। यी क्षेत्रमा आज तपाईँले प्रशस्त अवसरहरू देख्न सक्नुहुनेछ। आर्थिक रूपमा तपाईँ मजबुत हुँदै जानुहुनेछ भने आज आय आम्दानीका स्रोतमा वृद्धि हुनेछ। स्वास्थ्यमा नयाँ सोच, स्वास्थ्यमा लाभ हुनेछ र एउटा नयाँ सोच विचारका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। काममा एउटा नयाँ शैली आउने देखिन्छ। आज मन प्रसन्न रहनेछ। बोलीको प्रभाव आज रहने देखिन्छ। त्यस्तै गरेर आजको दिन तपाईँले गरेको निर्णय, तपाईँले बोलेको बोली अत्यन्तै सार्थक हुनेछ। सबैले तपाईँको प्रशंसा गर्नेछन्। आज राम रमाइलो भेटघाटमा मन जानेछ। सामान्य आज तपाईँको खर्च बन्न सक्छ, तर त्यो खर्चले एक किसिमको तपाईँलाई आनन्द दिनेछ।
जोस जागर उत्साहजनक समय छ, जोस जागर बन्ने समय छ। आज तपाईले सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने सम्बन्ध सुधारका लागि प्रयत्न गर्नुपर्ने दिन हो भने आजका लागि तपाईहरूले शत्रु वैरीमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। सन्तानबाट, प्रेमिकाबाट अथवा साथीभाइबाट कुनै शुभ समाचार तपाईले सुन्न सक्नुहुन्छ। आज तपाईले नयाँ साथीभाइहरू बनाउन सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिन स्वास्थ्यगत दृष्टिकोणले पनि एकदम राम्रो छ र पुराना केही समस्याहरू थिए भने पनि त्यसमा ठुलो सुधार आउने देखिन्छ। सकारात्मक सोच्नुहोस्, तपाईँको दिन एकदम फ्रेस रहनेछ। कार्यक्षेत्रमा रोकिएका कामहरू सहजै बन्नेछन् भने नयाँ काम गर्नको लागि तपाईँको वाक्पटुता र बौद्धिक क्षमताले गर्दाखेरि एकदम सहज हुनेछ। वरिष्ठ अधिकारी वा ठुला व्यक्तित्वहरूको पूर्ण सहयोग मिल्नेछ। आजको दिन तपाईँका लागि आर्थिक दृष्टिले पनि लाभदायक छ। प्रेम प्रसङ्गले पनि राम्रो छ। विद्यार्थीहरूका लागि आजको दिन प्रतिस्पर्धी परीक्षा वा अन्तर्वार्ताको तयारीमा रहेका विद्यार्थीका लागि आजको गोचर अत्यन्तै शुभ र फलदायी छ। आजको दिनलाई एकदम राम्रो बनाउन आज बिहान भगवान गणेशलाई दुबो र मिठाई चढाएर दर्शन गर्नुहोस्। सम्भव भए मुगा वा हरियो कपडा दान गर्दा अड्किएको काममा छिटो सफलता मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनुभएको छ भगवान गणेश। ओम गम गणपतये नमः यो मन्त्र कमसेकम 21 पटक जपी अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम स्थानमा गोचर गरिरहेको छ। दशम स्थानमा रहेको चन्द्रमाले कर्मसिद्धि भन्ने योग गराएको छ। आज तपाईहरूले जुनसुकै काम गरे पनि यदि कुनै काम आँट्नु भएको छ भने त्यो काममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईँले गरेको सङ्घर्ष, तपाईँले गरेको मेहनतबाट तपाईँलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। तपाईँ नआत्तिकन धैर्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज तपाईँको कामको सबैले कदर गर्नेछन्। तपाईँले कुनै काम गर्दाखेरि कुनै साथीभाइ इष्टमित्रको साथ सपोर्ट लिन सक्नुहुनेछ। काममा नयाँ नयाँ अवसरहरू देखिनेछन्। श्रमिक वर्गका लागि आजको दिन खुसीको दिन, एउटा चाहिँ सम्झन लायक दिन पनि तपाईँहरूका लागि बन्न सक्छ। आफूभन्दा अग्रज हाकिम वर्गबाट तपाईँले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ भने यो दिन तपाईँका लागि मान सम्मान, पद प्रतिष्ठा र कार्यक्षेत्रमा विशेष सफलता दिलाउने फलदायी योग बनेको छ। स्वास्थ्य राम्रो रहनेछ। मनमा नयाँ उमङ्ग र दृढ सङ्कल्प जाग्नेछ। कामको व्यस्तता रहे पनि आत्मबल उच्च रहनेछ। योग तथा सन्तुलित खानपानले दिनभर फुर्तिलो राख्नेछ। कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। आज नयाँ जिम्मेवारी वा पदोन्नतिको सम्भावना पनि रहेको छ। रोकिएका तपाईँका अधुरा योजनाहरू सफल हुनेछन्। आम्दानीका दृष्टिले दिन उत्साहजनक छ भने नयाँ ठाउँमा लगानी गर्नका लागि समय अनुकूल छ। पारिवारिक वातावरण समधुर र सहयोगात्मक रहनेछ। पिता वा घरका वरिष्ठ सदस्यको सहयोग र आशीर्वाद मिल्नेछ। जीवन साथीसँगको सम्बन्धमा प्रगाढता आउनेछ र एकअर्काप्रतिको विश्वास बढ्नेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन उत्कृष्ट छ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ। परीक्षा वा अन्तर्वार्तामा सफलता मिल्नेछ। आजको दिन तपाईँहरूका लागि भविष्यका लागि जग बसाउने दिन हो। आज शत्रुवैरीहरू कमजोर रहनेछन् भने आज तपाईँले कुनै विषयको प्रतीक्षा गरिरहनु भएको थियो भने त्यसको राम्रो रिजल्ट आउनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रबाट पनि तपाईँले आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज ज्ञान लिने, आफूले सिक्ने र सिकाउने दिन हो। घरमा रहेका गृहिणीका लागि अझ राम्रो छ भने प्रवासमा रहेका व्यक्तिले पनि आज राम्रो लाभ लिन सक्ने दिन हो। आजको दिनलाई शुभ बनाउन बिहान शिवलिङ्गमा शुद्ध जल र दुध चढाउनुहोस्। आमा वा घरका मान्यजनको आशीर्वाद लिएर काम सुरु गर्नुहोस्, एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट नवौं भावमा गोचर गरेको छ। आज तपाईका लागि सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट नवम भावमा गोचर गरेको छ। नवौं भावमा रहेको चन्द्रमा जसका कारणले गर्दाखेरि आज स्वास्थ्य तपाईको सबल र ऊर्जा एकदम हाई रहनेछ। मनमा सकारात्मक विचारहरू आउनेछन्। धार्मिक वा आध्यात्मिक यात्राले मानसिक शान्ति तपाईलाई दिनेछ। आज तपाईको धर्म कर्मप्रति रुचि बढ्नेछ। आज तपाईले दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा अलि बढी फोकस गर्नुहोला। अरूलाई काम सुम्पिने भन्दा पनि आफ्नो काम आफैले निमिट्याउने भन्ने विषयमा तपाईहरू अलि केन्द्रित हुनुपर्ने देखिन्छ र काम गर्दै गर्दाखेरि काममा आएका समस्याहरूलाई तत्काल हल गर्ने कोसिस गर्नुहोला। समस्या थाती राख्दाखेरि त्यो समस्याले झन् अरू समस्या थप्न सक्छ। आज भाग्यको पूर्ण साथ छ। धर्मकर्ममा रुचि बढ्नेछ। त्यस्तै गरेर आजको दिन तपाईलाई भाग्यको साथले गर्दा रोकिएका जटिल कामहरू पनि अचानक तपाईका बन्न सक्ने एउटा दिन छ। नयाँ कार्यको थालनी गर्न वा व्यापार विस्तारका लागि दिन अनुकूल छ। दूरदराज वा वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट विशेष लाभ हुनेछ। आज कर्मचारी वर्गहरू भने अलिअलि सतर्क रहनुपर्ने देखिन्छ। आर्थिक रूपमा आजको दिन शुभ छ। भाग्यको बलले अप्रत्याशित लाभ हुन सक्छ। नयाँ लगानी वा दीर्घकालीन वित्तीय योजना बनाउनका लागि समय उपयुक्त छ। पारिवारिक वातावरण सुखद र शान्त रहनेछ। गुरुजन वा घरका ज्येष्ठ सदस्यको मार्गदर्शन र आशीर्वाद प्राप्त हुनेछ। जीवन साथी र प्रेमी प्रेमिका बीच आपसी समझदारी बढ्नेछ र धार्मिक वा रमाइलो यात्राको योजना बन्न सक्छ। विद्यार्थी भाइबहिनीहरूका लागि उच्च शिक्षा, दर्शन र अध्ययन अनुसन्धानमा लागेका विद्यार्थीका लागि आजको दिन अत्यन्तै सफलतादायी छ। प्रतिस्पर्धात्मक परीक्षामा राम्रो नतिजा हात पर्न सक्नेछ। आजको दिन गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि दिन शारीरिक बलभन्दा पनि आज बुद्धिको प्रयोग गरेर तपाईहरूले लाभ लिन सक्ने दिन हो। राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन शुभ छ, राम्रो रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि तपाईँले बिहान तामाको लोटामा शुद्ध जल, रातो फुल र अक्षता मिसाएर सूर्यदेवलाई अर्घ दिनुहोला। तपाईँलाई दिनभर भाग्यले साथ दिनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ सूर्य ग्रह, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनुभएको छ भगवान सूर्य। ओम नमो भगवते वासुदेवाय, ओम घृणी सूर्याय नमः मन्त्र जप गर्दै सूर्यलाई अर्घ दिनुहोला, एकदम राम्रो हुनेछ। आज भाग्यको हो तपाईलाई 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट आठौं भावमा गोचर गरेको छ। आठौं भावको चन्द्रमालाई त त्यति राम्रो मान्दैन, तर अब हामीले अरू ग्रहलाई पनि मिलाएर हेर्छौँ। आजको दिन आठौं भावको चन्द्रमाले केही अस्वाभाविक रूपमा चाहिँ तपाईलाई चुनौतीहरू आउनेछन्। अलि धेरै सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने दिन हुनसक्छ। आज सबभन्दा मेन चाहिँ तपाईँले आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोला। तपाईँलाई मानसिक रूपमा, शारीरिक रूपमा विभिन्न किसिमका दबाव, विभिन्न किसिमका चाहिँ कुराहरू रहन सक्छन्। स्वास्थ्य अवस्था बिग्रिन सक्छ। स्वास्थ्यप्रति तपाईँ निकै आज सजग रहनुपर्छ। बाटो काट्दा हैन, अनि गएर चाहिँ जोखिमयुक्त क्षेत्रमा जाँदा, आफूले गाडी चलाउँदा, हिमाल चढ्दा हैन, पर्वतारोहीहरू अथवा आज कुनै बिजनेसको लागि चाहिँ डिल गर्न जाँदै हुनुहुन्छ अथवा कोही कुनै त्यस्तै व्यक्तिसँग चाहिँ भेटघाट गर्न जाँदै हुनुहुन्छ, एकदम सतर्क रहनुहोस्। आज जहाँ जति बेला धोका हुनसक्छ, जहाँ जति बेला दुर्घटना हुनसक्छ, आज एकदम सतर्क रहने खालको दिन हो। अति आवश्यक काम गर्दै हुनुहुन्छ भने एउटा राम्रो ज्योतिष कसैलाई चिन्नुहुन्छ होला, उसलाई चाहिँ सल्लाह गर्नुहोस्, आज गुरु यस्तो यस्तो थियो, के गर्ने कसो गर्ने, त्यसरी चाहिँ अगाडि बढ्दा तपाईँलाई राम्रो हुन्छ। र आज अचानक खर्च ल्याउन सक्ने भएका कारणले गर्दाखेरि खर्चमा एकदम ख्याल गर्नुहोला। पक्कै पनि तपाईँले अलिकति सावधानीपूर्वक कदम चाल्नुभयो भने तपाईँलाई अप्रत्याशित लाभ पनि मिल्छ, सबै नराम्रो भन्नु पर्दैन। स्वास्थ्यप्रति सजग रहँदै खानपानमा विचार पुर्याउनु होला। र कार्यक्षेत्रमा काम गर्दाखेरि चाहे तपाईँ कृषि गर्नुहोस्, चाहे पशुपालन गर्नुहोस्, चाहे लोकसेवा होस्, चाहे कुनै पनि, चाहे अफिस होस्, चाहे स्कुल होस्, जहाँ भए पनि काम गर्ने कर्मचारीले अलिकति सावधानी, अलिकति धैर्यताको खाँचो चाहिँ देखिन्छ कर्मचारीमा।
विरोधी वा प्रतिस्पर्धी सक्रिय हुन सक्छन्, त्यसैले आफ्ना योजनाहरू गोप्य राख्नुहोला। अनुसन्धान, गूढ विद्या, बिमा वा गुप्त क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि भने समय अनुकूल छ। आर्थिक रूपमा आज सतर्क रहनुपर्ने दिन छ। बिना तयारी वा अरूको लहलैमा लागेर लगानी नगर्नुहोला, फेरि भोलिका दिनमा दुःख हुन्छ। हुन त पैतृक सम्पत्ति, बिमा वा पुराना रोकिएका भुक्तानीहरू प्राप्त हुने पनि सम्भावना छ। अलिकति बाणी र व्यवहारमा संयमता राख्नुहोला। सानो कुरामा पनि परिवार र साथीभाइसँग मनमुटाव हुन सक्छ। जीवनसाथीको स्वास्थ्य भावनामा अलिकति तपाईँ जिम्मेवार हुनुपर्ने देखिन्छ। धैर्यताले सम्बन्धमा आउने समस्याहरूलाई टार्नेछ। एकाग्रतामा विद्यार्थीहरूको कमी आउने देखिन्छ। अल्छीपनाले छुने देखिन्छ। बाहिरी कुराले प्रभाव पार्ने देखिन्छ। त्यसैले विद्यार्थीहरूले आज एकदम धेरै मेहनत गर्नुपर्ने देखिन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा हुँदैछ भने चाहिँ तपाईँको मेहनत अलि कमजोर देखिन्छ, प्रतिस्पर्धी कडा हुने देखिन्छ। अलि विचार पुर्याएर अगाडि बढ्नुहोला। घरमा रहने जनहरू, गृहिणीहरू आज व्यस्त रहने दिन हो भने घरभन्दा बाहिर परदेशमा रहने जनहरूका लागि पनि आज पारिवारिक कुरा, आफ्ना चाहिँ व्यक्तिगत कुराहरूले सताउँछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई एकदम ख्याल गर्नुहोला, नयाँ काम नगर्नुहोला, लगानी नगर्नुहोला, यात्रा आज सकेसम्म नगर्नुहोला, स्थगित गरेकै राम्रो हुन्छ। आजको दिनलाई एकदम राम्रो बनाउन आज बिहान भगवान गणेशलाई दुबो चढाउनुहोस् र दुर्गा चालिसाको पाठ गर्नुहोस्। साना बच्चाहरू कोही छन् भने 3 जना 5 जना कन्याहरूलाई सुट्टीको लाएर दान दक्षिणा गर्नुहोस्। हरियो फल वा मिठाई बाँड्नाले तपाईँका बाधा अडचन हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता रहनुभएको छ कालभैरव, साथै गणेशजी। कालभैरवको स्मरण गरी मेरा विघ्नबाधा हटुन् भनेर प्रार्थना गरी गणेशजीलाई अघि भने जस्तो दुबो चढाउनु होला, एकदम राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 50% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट सातौं भावमा गोचर गरेको छ। सातौं भावमा गोचर गर्ने यो चन्द्रमालाई राम्रो भनिन्छ। विभिन्न कुराहरूका लाभ हुन्छन्, एउटा चाहिँ व्यक्तिमा चाहिँ नयाँ ऊर्जा आउँछ भन्ने सङ्केत गर्दछ। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीबाट आज तपाईँले लाभ लिन सक्नुहुनेछ। मेहनत गरे अनुसारको फल प्राप्ति हुँदा मनमा नयाँ किसिमको एउटा चाहिँ जोस, जागर, उमङ्ग आउनेछ। केही गरौँ र गर्नुपर्छ भन्ने किसिमको भावना आउनेछ। आज तपाईँको योग्यताको कदर हुनेछ। जीवनसाथी, आफ्नो चाहिँ पार्टनरबाट पनि ठुलो साथ सपोर्ट, ठुलो चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ भावनात्मक रूपमा अथवा भनौँ एउटा चाहिँ आर्थिक रूपमा हरेक कुरामा चाहिँ जीवनसाथीको ठुलो सपोर्ट मिल्नेछ। र जीवनसाथी बीच दाम्पत्य सम्बन्धमा यसो खटपटहरू भएका थिए भने पनि दाम्पत्य सम्बन्धमा एकदम मधुरता छाउनेछ। विशेष गरेर ससुराली पक्षहरू भनौँ अथवा चाहिँ साला जेठानहरूबाट पनि तपाईँलाई आज लाभ हुने अथवा उनीहरूको काममा चाहिँ आफूले हात बटाउनु पर्ने दिन चाहिँ बढाउनु पर्ने दिन देखिन्छ। आँटेताकेका क्षेत्रमा सफलता मिल्ने दिन छ। आज कम बोल्ने र काम धेरै गर्ने दिन हो, त्यसरी पनि हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र स्वास्थ्यमा यदि पहिलादेखि कुनै समस्याहरू थिए भने समस्याहरू हल हुँदै जानेछन्। सुन्दरता र व्यक्तिगत सरसफाइप्रति आज तपाईँको ध्यान बढ्नेछ, जसले तपाईँको आकर्षण र आत्मविश्वासमा अझ वृद्धि हुनेछ। व्यावसायिक क्षेत्रमा विशेष सफलता मिल्नेछ। नयाँ पार्टनरसिप गर्नका लागि, सम्झौता गर्नका लागि दिन उत्तम छ। व्यापारमा राम्रो फाइदा हुनेछ। सहकर्मी र साझेदारहरूसँगको समन्वयले रोकिएका कामहरू द्रुत गतिमा अगाडि बढ्नेछन्। आर्थिक स्थिति एकदम मजबुत बन्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्छन्। भौतिक सुख सुविधा, वस्त्र वा अलङ्कार खरिदमा खर्च भए पनि त्यसले मनमा खुसी र सन्तुष्टि दिनेछ। दाम्पत्य जीवन, प्रेम सम्बन्धका लागि आजको दिन उत्कृष्ट छ। जोडीहरूबीच भएका खटपटहरू पनि समाप्त हुनेछन्। अविवाहित व्यक्तिका लागि आज एउटा विवाहका प्रसङ्गहरू चल्न सक्छन्। प्रेम प्रस्ताव आउन सक्छ भन्ने योग बनिरहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि अध्ययन अध्यापनमा रुचि बढ्नेछ। अध्ययन अध्यापन मात्र नभएर घुमफिरमा पनि रुचि बढ्ने देखिन्छ, जसले चाहिँ परीक्षा प्रतियोगिता प्रतिस्पर्धा छ भने चाहिँ थोरै डिस्टर्ब गर्न सक्छ। त्यसैले यति बेला पढ्ने समय हो, घुमफिर गर्ने समय होइन भनेर विद्यार्थीले पढ्नुपर्ने देखिन्छ। त्यसमा पनि व्यवस्थापन, फेसन, कला, व्यापार सम्बन्धी क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि आजको गोचर विशेष उपलब्धिमूलक रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि आज बिहान स्नान गरी माता लक्ष्मीलाई सेतो वा गुलाबी फुल चढाएर पूजा गर्नुहोस् र घरबाट निस्कनु अगाडि सेतो कपडा वा अत्तर पर्फ्युमको प्रयोग गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई दिनभर कार्य सफलता मिल्नेछ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता रहनुभएको छ माता लक्ष्मी। ओम महालक्ष्मी नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौँ भावमा गोचर गरिरहेको छ। छैटौँ भावमा गोचर गरेको चन्द्रमालाई एकदम राम्रो मानिन्छ। षष्ठ स्थाने वित्त लाभम पनि भनिन्छ। अब सबभन्दा पहिलो कुरा त शत्रुको स्थानमा भएको कारणले गर्दाखेरि शत्रु वैरीबाट समस्या थियो, शत्रु वैरीको कुनै बन्धनमा पर्नुभएको थियो, कुनै त्यस्तै ब्ल्याकमेलमा पर्नुभएको थियो भने त्यसबाट बाहिर आउनुहुन्छ, त्यसबाट मुक्ति हुनुहुन्छ, शत्रु वैरीमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। र आज कस्तो दिन हो त भन्दाखेरि साथीभाइ इष्टमित्रले मात्र होइन, आज त शत्रुले पनि सहयोग गर्छ है, शत्रुसँग सहयोग माग्दा पनि फरक पर्दैन भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। जीवनसाथीको साथ मिल्नेछ, सम्बन्धमा रहेका समस्याहरू सुधार हुनेछन्। स्वास्थ्यमा पनि देखिएका समस्याहरूमा सुधार आउनेछ। पुरानो रोकिएका कामहरू आज तपाईँले सुल्झाउन सक्नुहुन्छ। प्रतिस्पर्धामा अघि बढ्ने एउटा ऊर्जाशील योग बनेको छ। हुन त आज छैटौँ भावको चन्द्रमा, त्यसले गर्दाखेरि एकदम पेट प्रति एकदम सचेत रहनु पर्ला। खानपानमा विचार नपुर्याउँदा पेट गडबड रहन सक्छ हैन। कार्यक्षेत्रमा तपाईँको कार्यक्षमता र निर्णय लिने क्षमताको प्रशंसा हुनेछ। तपाईँको कामको सबैले चाहिँ प्रशंसा गर्छन् हैन। कानुनी प्रशासनिक मामिलामा सफलता मिल्नेछ। कडा परिश्रमले रोकिएका योजनाहरूलाई पुनः गति दिनेछ। आर्थिक रूपमा आजको दिन एकदम ख्याल गर्नुपर्ने दिन पनि हो भने अलिकति बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने समय पनि हो। अनावश्यक खर्च वा ऋणको दायित्वबाट जोगिनुहोला हैन। धेरै ऋण, आर्थिक ऋण लिएर चाहिँ अगाडि नबढ्नुहोला। तर पुरानो रोकिएको धन वा उधारो रकम पनि तपाईँलाई आउन सक्छ भन्ने दिन छ। अलिकति बुद्धि पुऱ्याए लाभ र अलिकति बुद्धि पुर्याउन सकिएन भने जिन्दगीभर पछुतो हुन सक्छ। त्यो कुरा ख्याल गर्नुहोला। आज सकेसम्म ऋण दिने काम चाहिँ नगर्नुहोला। लिने दिने काम आज ऋणको नगर्दाखेरि बेटर हुन्छ है। पारिवारिक जीवनमा सानातिना असमझदारी आउन सक्ने भएकाले बोली र रिसमा नियन्त्रण राख्नुहोला। जीवनसाथीसँगको सहकार्यले व्यावहारिक कठिनाई सुल्झाउन मद्दत पुग्नेछ। साथीभाइको सहयोग पक्कै मिल्नेछ। प्रतिस्पर्धात्मक परीक्षा, अन्तर्वार्ता वा कुनै पनि किसिमको प्रतियोगितामा सहभागी हुने विद्यार्थीहरूका लागि आजको गोचर अत्यन्तै अनुकूल छ। निरन्तर तपाईँको जुन मेहनत छ, तपाईँको खटाइ छ, यसले एकदम उत्कृष्ट नतिजा दिनेछ। आज तपाईँका योजनाहरू सफल हुनेछन् र सामाजिक काम गर्ने एउटा अवसर मिल्नेछ भने अनुहारमा तपाईँको चाहिँ एकदम चमक आउनेछ। घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि पनि दिन राम्रो रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि आज बिहान स्नान गरी हनुमान चालिसाको पाठ गर्नुहोला। हनुमानजीलाई राता फुल, चमेलीको तेल चढाउनुहोला। यसले तपाईँको कार्यक्षेत्रमा भएका सबै बाधा अडचनहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रहेको छ सिन्दुरी, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता रहनुभएको छ हनुमान। ओम हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट पाँचौं भावमा गोचर गरिरहेको छ। पञ्चम भावमा रहेको चन्द्रमालाई विभिन्न दृष्टिकोणबाट हेरिन्छ, जसलाई मध्यम पनि मानिएको छ। तर अरू ग्रहको स्थितिले हेर्दा आजको दिन तपाईँमा अद्भुत किसिमको चाहिँ निखारता आउने दिनको रूपमा रहेको छ। एकदम एक्टिभ दिन, एकदम तपाईँको चाहिँ बौद्धिक क्षमता बढ्ने दिन हैन। तपाईँको कुनै निर्णयले चाहिँ सबैलाई सकिङ दिने खालको दिन रहेको छ। स्वास्थ्य सबल रहनेछ। मानसिक रूपमा ताजगी र नयाँ उमङ्ग महसुस हुनेछ। सकारात्मक सोचले दिनभर फुर्तिलो राख्नेछ। मनमा प्रसन्नता र शान्ति छाउनेछ। आजको दिन तपाईँहरूका लागि शरीरको बलभन्दा बुद्धिको बल ठुलो हुन्छ भन्ने कुरा महसुस तपाईँलाई पक्कै पनि हुनेछ। स्वास्थ्य सबल रहनेछ। मानसिक रूपमा एकदम एक्टिभ रहनुहुनेछ। आज तपाईँहरू बौद्धिक काममा एक्टिभ रहन सक्नुहुन्छ। वाद विवाद, प्रतियोगिता, वक्तित्व कला जस्ता कुराहरूमा पनि तपाईँले आफ्नो क्षमता देखाउन सक्नुहुन्छ। काम गर्ने ठाउँमा आफ्ना योजनाहरूलाई बनाउन र त्यसमा चाहिँ एउटा निर्णय लिनका लागि दिन उत्तम छ।
सेयर बजार, कला, मनोरञ्जन वा शिक्षण क्षेत्रमा जोडिएका व्यक्तिहरूका लागि राम्रो अवसर र लाभ प्राप्त हुनेछ। आर्थिक दृष्टिले दिन फलदायी छ। अचानक धन लाभ वा आम्दानीका नयाँ ढोकाहरू खुल्न सक्छन्। बुद्धि र विवेकको प्रयोगले वित्तीय अवस्था मजबुत बनाउन सकिनेछ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा र मधुरता छाउनेछ। प्रेमी प्रेमिकाबीच आत्मीयता बढ्नेछ। सन्तान पक्षबाट खुसी र सन्तोषजनक समाचार सुन्न पाइनेछ। पारिवारिक वातावरण सुखद र रमाइलो रहनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन एकदम राम्रो छ। आज केही सिक्ने सिकाउने अवसर तपाईँहरूलाई मिल्नेछ। अझ विशेष गरेर रिसर्च गरिरहनु भएको छ, तपाईँले थेसिस गरिरहनु भएको छ भने त्यस्ता विद्यार्थीका लागि अझ एकदम राम्रो नतिजा हासिल गर्ने खालको दिन रहेको छ। आज परोपकारी काममा तपाईँ लाग्न सक्नुहुन्छ, सेवामुखी काममा लाग्न सक्नुहुन्छ। आज मलाई कसले कति सम्मान गरौँ भन्दा पनि मैले कहाँ कति काम गरेँ भन्ने खालको एउटा भाव आउनेछ, जुन भावले गर्दाखेरि तपाईँले आफ्ना फ्यान फलोवर्स बढाउनुहुनेछ। आज तपाईँको सबैले प्रशंसा गर्छन् र एउटा कुरा के हो भन्दाखेरि हिजो अस्ति यदि तपाईँबाट गल्ती भएको थियो भने पनि त्यो गल्ती स्वीकार गर्ने, महसुस गर्ने दिन आजको रहेको छ। सन्तानका लागि भने अभिभावकहरूको एकदम खटाइ हुने देखिन्छ। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि तपाईँले बिहान भगवान विष्णु वा लक्ष्मीनारायणको पूजा गरी निधारमा केसर वा चन्दनको टीका लगाउनुहोला। केराको बोटमा जल चढाउनाले आजको दिन तपाईँको लागि एकदम सफलदायी बन्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ निलो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनुभएको छ भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा गोचर गरिरहेको छ। चतुर्थ भावको केवल चन्द्रमालाई त अशुभ भन्छ, तर अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आजको दिन मध्यमदेखि राम्रो हुने देखिन्छ। आज तपाईँका लागि तपाईँको ध्यान आफ्नो घर परिवारप्रति अथवा आमा बुवाप्रति अलि बढी चाहिँ केन्द्रित हुनेछ र पारिवारिक मामलामा आज तपाईँ बेसरी पर्ने हैन, चाहे त्यो पोजिटिभ कुराले होस् चाहे नेगेटिभ कुराले होस्, आज पारिवारिक रूपमा चाहिँ तपाईँ घेरिने खालको दिन छ। घेरिने मतलब चाहिँ सबैले परिवारबाट चाहिँ तपाईँलाई चाहिँ खोज्ने, परिवारले चाहिँ तपाईँको विषयमा चाहिँ सुन्न चाहने भनौँ न, त्यस्तो खालको दिन छ। आज भौतिक समृद्धि बढाउनेतर्फ तपाईँको ध्यान केन्द्रित हुनेछ। मानसिक रूपमा एकदम चञ्चल रहन सक्ने, आज चाहिँ मनमा के गरौँ कसो गरौँ होइन, निर्णय लिन नसक्ने, कसलाई सोधौँ कसलाई गएर यो मनको कुरा भनौँ भन्ने खालको दिन हुनसक्छ। आज घर परिवारका आमा अथवा चाहिँ ज्येष्ठ सदस्य अथवा परिवारका कुनै पनि सदस्यको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। कामको चाप आज तपाईँलाई बढ्नेछ। आज नयाँ काम सुरु गर्नुभन्दा पनि बरु पुराना कामलाई अगाडि बढाउँदा एकदम राम्रो हुनेछ। साना कुरामा घरमा असमझदारी बढ्न सक्छ, त्यसैले घरमा कुनै पनि किसिमको वाद विवाद झैझगडा नहोस् त्यो कुरालाई एकदम ख्याल गर्नुहोला। कामको चाप रहन सक्छ, त्यसैले संयम रहने, अलिकति चाहिँ धैर्य बन्ने यो गर्नुहोला। घर, जग्गा, जमिन, सवारी साधन, निर्माण सामग्री, कृषि क्षेत्रसँग सम्बन्धित व्यवसायमा लागेकाहरूका लागि आजको दिन विशेष लाभदायी छ। आर्थिक रूपमा आजको दिन सुख सुविधा बढाउने खालको दिन हो। घर सजावट, नयाँ सवारी वा घरियासी सामान खरिदमा आज खर्च हुन सक्छ। दीर्घकालीन सम्पत्ति वा घर जग्गामा लगानीका लागि सोच विचार गर्न सकिन्छ। पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ। आमाको साथ सपोर्ट मिल्नेछ र आपसी समझदारीले परिवार एकदम राम्रो हुनेछ। जीवनसाथीसँग घरियासी विषयलाई लिएर विशेष छलफल हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन सामान्य छ। अल्छीपना लाग्न सक्छ, घरका कुराले प्रभावित पार्न सक्छ। दाइले यो भन्नुभयो, दिदीले यो भन्नुभयो, यस्तै यस्तै कुराहरूले तपाईँलाई प्रभावित पार्न सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा जसले डिस्टर्ब गर्न सक्छ। परिवारका साना कुराले तपाईँका महत्त्वपूर्ण कुराहरूमा तपाईँ छुट्न सक्नुहुन्छ, घाटा लाग्न सक्छ। त्यसैले एकदम धैर्य भएर परिवारको के कुरा कहाँ गर्ने हो र बाहिरी कुरा कहाँ क्यार्ने हो भन्ने कुरा विचार पुर्याउनु पर्ने देखिन्छ र एकदम धैर्य भएर अगाडि बढ्दा राम्रो हुनेछ। अब विद्यार्थीमा पनि अब यो प्रविधि होइन, टेक्नोलोजीका विषयहरू भए, कृषि भयो, भूगर्भशास्त्र भयो, यस्ता पढ्ने विद्यार्थीहरूका लागि आज राम्रो नतिजा हात पर्ने देखिएको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहान उठेर स्नान गरेर शिवलिङ्गमा जल वा दुध चढाउनुहोस् र घरबाट निस्किँदाखेरि घर परिवारको एकदम साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। यसले दिनभर मनमा शान्ति र काममा सफलता दिलाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय भाव पराक्रमको भावमा रहेको छ, जसले गर्दाखेरि आज तपाईँले आँटी ताकेका कामबाट लाभ लिन सक्नुहुनेछ। शत्रु वैरीहरू कमजोर हुनेछन्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईँले शत्रु वैरीमाथि विजय हासिल गर्न सक्नुहुनेछ। आज तपाईँको बोलीको प्रभाव रहनेछ। तपाईँको कामको सबैले प्रशंसा गर्नेछन्। आज तपाईँको जुन किसिमको तपाईँमा एउटा चाहिँ जुनुन छ, हुटुटी छ, त्यो देखेर तपाईँका फ्यान फलोवर्स पनि बढ्नेछन्। आज एकदम हौसला तपाईँमा चाहिँ बढ्ने देखिन्छ भने आज तपाईँहरूले आजको दिनमा एकदम तपाईँले चाहिँ रचनात्मक क्षमतामा अद्भुत वृद्धि गर्ने पनि देखिन्छ। स्वास्थ्य राम्रो रहनेछ, मनमा नयाँ उत्साह आउनेछ हैन। पुराना सानातिना रोग वा आलस्यता हट्नेछ। खेलकुद वा शारीरिक गतिविधिमा तपाईँको रुचि बढ्नेछ। कार्यक्षेत्रमा तपाईँको साहस र निर्णय लिने क्षमताको प्रशंसा हुनेछ। रोकिएका कामहरू आफ्नै प्रयासले पुरा गर्न सकिनेछ। मिडिया, लेखन, कला, सञ्चार र बजारीकरणसँग जोडिएका व्यक्तिहरूका लागि आजको दिन विशेष सफलतादायी रहनेछ। आर्थिक दृष्टिले पनि आजको दिन प्रगतिशील छ हैन। आफ्नै लगनशीलता र पराक्रमको बलमा आम्दानीका नयाँ बाटाहरू खुल्नेछन्। आज सानातिना व्यावसायिक यात्राहरू भइरहनेछन् हैन। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा यदि गडबड थियो भने त्यसमा पनि सुधार आउनेछ। उनीहरूबाट पनि एउटा साथ सपोर्ट मिल्नेछ र आफूले पनि सहयोग गर्नुपर्ने स्थिति रहनेछ। सामाजिक दायरा एकदम फराकिलो बन्नेछ। प्रेमी, प्रेमिका वा जीवनसाथीसँगको छोटो रमाइलो यात्राको योजना बन्न सक्छ। आज आफ्नो पार्टनरलाई उपहार दिने हैन, खुसी गराउने दिन हो। विद्यार्थीहरूका लागि आजको गोचर अनुकूल छ। कठिन विषयहरू पनि सहजै बुझ्न सकिनेछ। प्रतिस्पर्धात्मक परीक्षा वा प्रयोगात्मक कार्यमा सफलता तपाईँलाई मिल्नेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले बिहान हनुमान चालिसाको पाठ गर्नुहोस्। गरिब दुखीलाई कालो तिल वा फलफुल दान गर्नुहोस्। यसले रोकिएका काममा सोचेभन्दा बढी सफलता दिलाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ शनि, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता हनुमान। ओम हम हनुमते नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको हो तपाईँलाई यहाँनिर 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा मीन राशि हुने महानुभावहरूका लागि द्वितीय स्थानमा गोचर गर्दैछ। द्वितीय स्थानको चन्द्रमालाई मध्यमदेखि राम्रो भनिन्छ भने अन्य ग्रहहरूको एउटा स्थिति जुन किसिमको छ त्यसले गर्दाखेरि तपाईँको बोलीमा एकदम मिठास ल्याउनेछ हैन। र अर्को कुरा चाहिँ तपाईँ आज काममा व्यस्तता बढ्न सक्छ हो, केही ढिलो सुस्ती हुन सक्छ तर बेटर हुन्छ है, पहिलाभन्दा एकदम बेटर हुन्छ। त्यसैले चाहिँ काममा एकचोटि काम भएन राम्रो हुन्छ भन्थ्यो भएन, त्यतातिर नजानुस्। एकचोटि काम भएन भने रि गर्नुहोस्, फेरि चाहिँ दोहोऱ्याएर गर्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। र पहिला पहिला तपाईँले कहीँ कतै कसैलाई दिएको वचन आज पुरा गर्नुपर्छ, कसैसँग बोलेका कुराहरू आज पुरा गर्नुपर्छ भन्ने पनि एउटा स्थिति आउनेछ। पारिवारिक खुसी बढ्ने योग बनेको छ। स्वास्थ्य सामान्यतया उत्तम रहनेछ, तैपनि घाँटी, मुख हैन यो कुरामा चाहिँ अलिकति सतर्क रहनुहोला, दाँतमा हैन। र खानपानमा रुचि बढ्ने भएकाले मिठा तथा मसालेदार परिकारहरू लिने र त्यसले चाहिँ फेरि सानातिना समस्या ल्याउन सक्छ। त्यसैले खाना खाँदाखेरि एकदम सादा खाना खानु होला, राम्रो हुन्छ। अर्को कुरा, आज काम जुन तपाईँले काम गर्नुहुन्छ त्यो क्षेत्रमा तपाईँको बोली र शालीन व्यवहारको प्रभाव पर्नेछ। बैठक, वार्तालाप वा सम्झौताहरूमा तपाईँको पक्ष बलियो रहनेछ। वित्तीय, बैंकिङ, अध्यापन र कला क्षेत्रमा जोडिएका व्यक्तिहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहनेछ। आर्थिक रूपमा आजको दिन निकै मजबुत र लाभदायी छ। धन सञ्चय बढाउन सकिनेछ। पुराना रोकिएका भुक्तानीहरू प्राप्त हुने वा नयाँ आम्दानीका स्रोतहरू पहिलाउने राम्रो अवसर मिल्नेछ। पारिवारिक वातावरण अत्यन्तै सुखद र आत्मीय रहनेछ। आफन्त तथा कुटुम्बहरूसँगको सम्बन्ध अझ कसिलो बन्नेछ। जीवनसाथीसँग मिठा पलहरू बिताउन पाइनेछ। घरमा कुनै शुभ वा रमाइलो कार्यक्रमको चर्चा हुन सक्छ।
विद्यार्थी भाइ बहिनीहरूका लागि दिन एकदम राम्रो छ। पठन पाठनमा मन जानेछ। भाषा, साहित्य, वाणिज्य विषयका विद्यार्थीहरूका लागि, मोटिभेसनल स्पिकरहरूका लागि, गुरुहरूका लागि अझ राम्रो हुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, आज मौखिक परीक्षाहरू छन् भने त्यसमा तपाईँले एकदम राम्रो उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुनेछ। आजको दिन खर्चमा केही वृद्धि भए पनि एकदम दिन राम्रो छ। आज व्यक्तिगत काममा चुनौती आए पनि सामाजिक काममा लाभ हुनेछ। आज नयाँ काम सुरु गर्नका लागि दिन मध्यम छ, बरु पुराना काम गरेको एकदम बेटर हुन्छ। नयाँ काम गर्नै हुन्न भन्ने होइन, गर्नुहुन्छ, तर पुराना कामलाई अझै बेटर हुन्छ। गृहिणीहरू आज व्यस्त रहने दिन हो। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईँले बिहानै स्नान गरेर विष्णु भगवानलाई सम्झेर ओम नमो भगवते वासुदेवाय पाठ गर्ने र घरबाट निस्कनु अघि यति निधारमा बेसारको टीका लगाएर अगाडि बढे तपाईँका अड्किएका काम सुचारू हुनेछन्, धन वृद्धि हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ घिउ रङ, शुभ दिशा उत्तर, इष्टदेवता रहनु भएको छ विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईँहरूलाई आजको राशिफल प्रस्तुत गरेँ। तपाईँलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मसँग यदि कुनै विषयमा कुराकानी गर्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा देश विदेशको कुनै पनि ठाउँबाट जोडिएर लाभ लिन सक्नुहुनेछ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दै अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्।